देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
र चलचित्रलाई कुमार शाहज्यूले निर्देशन गर्दै हुनुहुन्छ। चलचित्रका लेखक किरण माइकलज्यू हुनुहुन्छ। र यति पहिला मैले फर्स्ट अफ अल उहाँहरूको बारेमा जानकारी गराएँ र यो जानकारी सँगसँगै म अगाडि बढाउन चाहन्छु निर्माता सुभाष श्रेष्ठज्यूलाई। सुभाष श्रेष्ठ चलचित्र प्रेमालयको निर्माण गर्दै हुनुहुन्छ सुभाष श्रेष्ठज्यूले। सो सुभाषजीलाई अगाडि बढाउन चाहेँ मैले। यसै गरी सहायक निर्माताहरूमा सुखबहादुर कामीज्यू, उहाँ हुनुहुन्न, मैले उहाँको नाम लिएँ। यसै गरी थमप्रसाद छन्तेल उहाँ पनि हुनुहुन्न। यसै गरी शेरबहादुर रोका छेत्री उहाँ पनि हुनुहुन्न, बाहिर हुनुहुन्छ। यसै गरी एक्जिक्युटिभ प्रोड्युसरमा किरण माइकल, कार्यकारी निर्माता किरण माइकल र उहाँ चलचित्रका लेखक पनि हुनुहुन्छ। थुप्रै चलचित्रको लेखन गरिसक्नु भएको र सफल लेखककै रूपमा उहाँको नाम आउँछ र राम्रो गीत गाउनुहुन्छ, कम्पोज गर्नुहुन्छ, सङ्गीतकर्मी पनि हुनुहुन्छ। सो किरण माइकल यस चलचित्रका लेखक एवं कार्यकारी निर्माता र अर्का कार्यकारी निर्माता मनोज अधिकारीज्यूलाई पनि म अगाडि बोलाउँछु। मनोज अधिकारी, चलचित्र प्रेमालय। आज दुईवटा फिल्मको अनाउन्समेन्ट हुँदैछ। मैले सुरुमा प्रेमालयको कुरा गरिरहेको छु र चलचित्रका निर्देशक कुमार शाहज्यूलाई पनि म अगाडि बोलाउँछु। चलचित्र प्रेमालयका निर्देशक कुमार शाह र राइटरको रूपमा हामीले किरण माइकलज्यूलाई अगाडि बोलाइसकेका छौँ। र चलचित्र निर्माणमा भनौँ न निर्माणदेखि सुटिङ र सँगसँगै यो चलचित्रलाई सपोर्ट गर्नका लागि चलचित्र प्रेमालयको लागि ब्रान्ड पार्टनरहरू, दुईवटा ब्रान्ड पार्टनर अहिले फिक्स भएको छ र अन्य ब्रान्ड पार्टनरहरू चाँडै नै फिक्स हुँदैछ। सो कञ्चनजङ्घा अगरधुपबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि। र केही चलचित्रमा पनि हामीले उहाँलाई देखेका छौँ र आज यो चलचित्रमा पनि उहाँ देखिँदै हुनुहुन्छ। यसै गरी नायिकाको रूपमा हुनुहुन्छ मरिस्का पोखरेल। मरिस्का पोखरेल जसको चलचित्र लम्फू 28 गतेबाट रिलिज हुँदैछ र नयाँ चलचित्र प्रेमालयमा उहाँ नायिकाको रूपमा देखिँदै हुनुहुन्छ। र चलचित्र प्रेमालयमा हुन त उहाँको यसभन्दा अगाडि पनि एउटा चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ, तर उहाँ चाहिँ यो चलचित्रलाई आफ्नो डेब्यू चलचित्र भन्न रुचाइरहनु भएको छ, कारण केही विशेष हुनसक्छ, उहाँको यसमा केही विशेष भूमिका पनि छ। सो सनी ढकालज्यूलाई म अगाडि बोलाउँछु। सनी ढकाल, नायक सनी ढकाल, चलचित्र प्रेमालयका नायक। अनि अर्का व्यक्तित्व हुनुहुन्छ डाक्टर सूर्य थापा। डाक्टर सूर्य थापा नायिका हुनुहुन्छ। उहाँ प्रेमालय मार्फत नै नेपाली चलचित्र उद्योगमा आज नायिका डेब्यू गर्दै हुनुहुन्छ। यसै गरी प्रेमालयमा हुने कलाकारहरूमा रविन्द्र झा उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँलाई हामीले सम्झिएका छौँ। यसै गरी दलमान पुनज्यू हुनुहुन्छ, उहाँ पनि अनुपस्थित हुनुहुन्छ, उहाँलाई हामीले सम्झेका छौँ। र चलचित्रमा सङ्गीत रहनेछ राजन राज शिवाकोटी अनि कल्याण सिंहको। उहाँहरूको जुन एग्रिमेन्ट भइसकेपछि हामी फेरि पनि यहाँलाई अफिसियली जानकारी गराउँछौँ। र आज हामी यति मात्र भनिरहेका छौँ कि एउटा नयाँ चलचित्र बन्दैछ प्रेमालय, र यो चलचित्र नेपाल र अस्ट्रेलियामा छायाङ्कन हुँदैछ। र चलचित्रको विषयवस्तु भनेको जुन यतिखेर तेल भिसाका रूपमा चाहिँ आमा बुवाहरूका सन्तानहरू अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरू तेल भिसा लिएर चाहिँ जुन अस्ट्रेलिया जानुहुन्छ आफ्नो छोराछोरीको चाहिँ सन्तान जन्मिसकेपछि, अझ भनौँ नाति नातिना जन्मिसकेपछि जुन तेल लगाउन उहाँहरू विदेश जानुहुन्छ र त्यस पश्चात उहाँहरूमा कस्तो खालको समस्या आउँछ, उहाँहरूको मनोभावना के छ त्यो विषय र सँगसँगै प्रेमालय नामबाटै पनि प्रश्न हुन्छ कि एउटा लभ स्टोरी जनराको चलचित्र हो र चलचित्रको विषयवस्तुका बारेमा मैले भन्दा पनि अझ धेरै चलचित्रका लेखक किरण माइकलज्यूले प्रश्न हुनुहुन्छ। सो अहिले पनि म माइक्रोफोन किरण माइकलज्यूलाई दिँदैछु, प्रेमालय कस्तो विषयमा बन्दैछ केही आफ्नो विचार राखिदिनका लागि।
धन्यवाद। अब चलचित्रको टाइटलले नै त्यो जानकारी गराइसकेको छ, चलचित्र प्रेममा सम्बन्धित छ, प्रेम सम्बन्धी। दुई पुस्ताको प्रेमलाई देखाएको छु मैले यसमा। एउटा चाहिँ प्रेम बसिसकेपछि एन्डिङमा छुट्टिने बेलाको प्रेम र स्टार्टिङको प्रेम, दुईवटा पुस्ताको प्रेम छ। र त्यही बिचमा चाहिँ हामीले जुन तेल भिसाको कुरा गर्नुभएको छ उहाँले, अस्ट्रेलियाको प्रब्लम के रहेछ भने हामीले रिसर्च गर्दाखेरि अस्ति सुभाष अङ्कल गएर बुझ्नु भएको थियो, त्यो विषयमा पनि बिचमा एक महिना बसेर आउनुभयो। त्यसमा चाहिँ त्यो प्रब्लमहरू बुझियो, त्यो आमा बाउको प्रब्लम अनि छोराछोरीको त्यहाँको प्रब्लम कसैलाई पनि नराम्रो नबनाउने हिसाबले हामीले सिनेमा लेखेका छौँ। त्यो एउटा सोसल इस्युको रूपमा अलिकति सिनेमालाई चाहिँ कानुनिक बनाऊँ, अलिकति रोना धोना कमर्सियल रूपमा जाउँ भनेर त्यो प्लटहरू थपिएको छ। सिनेमा त लभ भनेपछि त्यही नै हो होइन, स्टार्टिङ हुन्छ या वियोगान्त हुन्छ या समागान्त हुन्छ सिनेमामा, त्यही नै छ। धन्यवाद।
ओके, धन्यवाद किरण माइकलज्यूलाई र चलचित्रको बारेमा उहाँले प्रश्न सक्नु।
यहाँ सबैजनाले स्क्रिप्टको बारेमा अलिअलि, फिल्मको बारेमा अलिअलि भनिदिइसक्नु भएको छ। अब त्यही हो, हामी अब प्रेमालयमा काम गर्दैछौँ। अब एक्साइटेड नै छु, अलि पहिलो डेब्यू फिल्म भएको भएर होइन, राम्रो टिम भेटेको छु। पहिलोचोटि विश्वास गरिदिनु भएको छ कुमार दाइले होइन। होस्, होप कि यो फिल्म पनि अझै फ्लोरमा गएपछि राम्रै बनोस्, राम्रो गर्ने कोसिस गर्नेछौँ। त्यति हो, अब अरू त खासै केही छैन। अब मरिस्कालाई दिन्छु।
Thank you. मलाई चाहिँ अलि सन्चो छैन, तर पनि आज चाहिँ टिमको लागि र अब हाम्रो नयाँ कामको थालनी, त्यसैले म यहाँ उपस्थित भएको छु। र त्यस्तै गरी हाम्रो यस इभेन्टको शोभा बढाइदिनको लागि जति पनि यहाँ उपस्थित हुनुहुन्छ, आफ्नो अमूल्य समय खर्चाएर उपस्थित भइदिनु भएकोमा धेरै नै आभारी छु र नमस्कार। मुभीको बारेमा त धेरै थोर अब टिममेटहरूले भनिसक्नु भएको छ। मेरो चाहिँ नि अब क्यारेक्टरको कुरा गर्नुपर्दा she is very emotional, sensitive अनि एकदम लभिङ एन्ड केयरिङ गर्ल। त्यसको साथै अर्को चाहिँ कुरा के छ भन्दा हामीहरू त अब यहाँ आउँछौँ, हलमा एउटा इभेन्ट अर्गनाइज गर्छौँ, एकछिनको लागि त्यो रहन्छ र सकिन्छ। तर यस्तै इभेन्ट र यस्ता अनेकौँ इभेन्टहरूलाई चाहिँ आफ्नो मेहनत र शब्दहरूले सजाएर यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूले जसरी न्युजको रूपमा त्यसलाई ढाल्नुहुन्छ र नेपालभित्र तथा नेपाल बाहिर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम सहज रूपमा न्युज हेर्न, सुन्न र बुझ्नको लागि मद्दत गरिदिनुहुन्छ, त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। Thank you so much. God bless you all. Have a wonderful day ahead.
Thank you मरिस्काजी। अब ओके, सनीजीको हातमा माइक छ, सो सनी ढकालजीलाई केही भनिदिनको लागि अनुरोध गर्छु।
नमस्कार सबैजनालाई। अब सर्वप्रथम चाहिँ मेरो यो दोस्रो फिल्म हो, सुनकेसरीमा पनि म छु। अनि यसको लागि चाहिँ अब प्रेमालय अलरेडी नै प्रेमसँग सम्बन्धित मुभी भएकोले गर्दाखेरि अब लभ स्टोरी दुईजना पात्रलाई, दुईजना कपालको उसलाई चाहिँ देखाइएको छ होइन। त्यसमा मेरो आफ्नो रोल भन्नुपर्दाखेरि चाहिँ तपाईँको अलिकति लभ एट फर्स्ट साइटमा बिलिभ गर्ने खालको क्यारेक्टर छ। र अब यो त्यति भन्दै मेरो सबै टुङ्गाउँछु। Thank you.
Thank you so much सनीजी। अब डाक्टर सूर्य थापा यो चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ आज नायिकाको रूपमा। सो डाक्टर हुनुहुन्छ र कसरी चलचित्र क्षेत्रमा उहाँलाई आकर्षित, केले आकर्षित गर्यो केही भनिदिनको लागि म अनुरोध गर्छु सूर्य थापाज्यूलाई।
नमस्ते सबैजनालाई होइन। सर्वप्रथम त सबैजनालाई म धन्यवाद दिन चाहन्छु यहाँसम्म आइदिनु भयो होइन। म डाक्टर सूर्य थापा, म चाहिँ डेन्टिस्ट बाई प्रोफेसन होइन। अनि 3 वर्ष जति भयो मैले चाहिँ सुरुमा चाहिँ मिडियामा चाहिँ एज अ मोडल काम गरेँ। त्यस पछाडि बिस्तारै बिस्तारै एड्सहरू गर्न थालेँ, म्युजिक भिडियोजहरू गर्न थालेँ। अनि सँगसँगै अहिले चाहिँ अब यो बिग स्क्रिन मैले सेयर गर्न आँटिरहेको छु सबैजनासँग होइन। एन्ड एकदम एक्साइटेड छु अनि खुसी पनि छु, अलिकति एन्क्सियस पनि छु, किनभने अलिकति आफूलाई अलिकति बेबी नै फिल भइरहेछ यो इन्डस्ट्रीको लागि चाहिँ। अब धेरै कुरा सिक्नु छ, धेरै कुरा गर्नु छ भनेर नयाँ जोसको साथ आइरहेको छु। अनि प्रेमालयमा चाहिँ मेरो चाहिँ क्यारेक्टर चाहिँ एकजना केटी हुन्छ जो चाहिँ she is full of life होइन, तर उसले चाहिँ प्रेममा चाहिँ विश्वास गर्दैन। अनि पछि गएर सायद प्रेममा विश्वास गर्न थाल्छ होला, त्यो हजुरहरूले मुभी नै हेर्नुपर्छ होइन। अनि सबैजनाको माया अनि साथको अपेक्षाका साथ सबैजनालाई धन्यवाद भन्दै thank you so much.
Okay, thank you so much.
म हल्का के बोल्छु ल। It's 6-7 years भइसक्यो होइन। 6-7 इयर्सको जर्नीमा धेरै राम्रो कामहरू भयो, धेरै नराम्रो कामहरू पनि भयो। राम्रो काम राम्रो अगाडि बढ्दै गयो, नराम्रो कामले अझै राम्रो काम गर्ने हौसला बढ्दै गयो होइन। धेरै कामहरू सिकेँ, धेरै मित्रहरू कमाएँ, धेरै साथीहरू बनाएँ होइन। यो सबै यो जर्नीमा सबैले मलाई साथ दिनुभएको छ, माया गर्नुभएको छ होइन। अझै पनि धेरै मायाको अपेक्षा गरेको छु होइन। यो 6-7 वर्ष अब मलाई सबै डिरेक्टर, वर्करहरू, सबै टेक्निसियनहरू सबैले साथ दिनुभएको छ, झेल्नु भएको छ होइन। म सबैलाई thank you so much भन्न चाहन्छु। मेरो जर्नी म्युजिक भिडियोबाट भयो होइन, आज आएर स्टेप अगाडि बढ्दैछ। यो स्टेप सधैँ अगाडि बढिरहोस् भन्ने चाहन्छु। त्यसमा तपाईँहरूको साथ र साथको अपेक्षा गर्छु होइन। जस्तै अब यो म्युजिक भिडियोदेखि आउँदाखेरि अब सबै डिरेक्टर लाइक विशाल भण्डारी, अयुमा गाई, निसाइन घिमिरे, सान थापा, विजय बस्यालजी, सबैलाई म thank you so much भन्न चाहन्छु। मबाट केही गल्ती भुल भयो त्यसको लागि क्षमा पनि चाहन्छु होइन। यस्तै हो, आइन्दा दिनमा अझै माया चाहिरहेको छु।
योभन्दा पछि के हुनु? ल sorry, thank you, thank you.
Thank you so much, thank you so much. हामीले निराजनज्यूलाई माया। ए प्लस इन्टरटेनमेन्टको सहकार्यमै चलचित्र निर्माण हुँदैछ। चलचित्रको नाम हो रुमानी। चलचित्रको नाम हो रुमानी। र ओके, अब यो प्रेमालय पश्चात नेक्स्ट फिल्मको त्यो टेक्स्ट चेन्ज गरिदिनको लागि यो हलका म टेक्निसियनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यदि मलाई सुन्दै हुनुहुन्छ भनेदेखि। सो चलचित्रको नाम हो रुमानी र रुमानीलाई पनि सुभाष श्रेष्ठज्यूले नै निर्माण गर्दै हुनुहुन्छ। ओके, रुक्मनी, त्यो माथिबाट फन्ट के मिस्टेक भएको जस्तो, तर रुमानी नै हो, रुमानी नै हो, माथिबाट मिस्टेक लागेको हुनसक्छ। सो चलचित्रको नाम हो रुमानी नै, यहाँहरू कन्फ्युज नहुनु होला। ओके, प्लिज सुन्दै हुनुहुन्छ भने अर्को टेक्स्ट चेन्ज गरिदिनु होला। रुमानी लेखिएको टेक्स्ट छ, त्यो चाहिँ फिक्स भएको छ एज अ डिरेक्टर, अनि लेखन किरण माइकल फिक्स भएको छ। यसै गरी निर्माता सुभाष श्रेष्ठ र उहाँको टिम, अनि नायकमा सनी ढकाल फिक्स भएको छ यो चलचित्रको लागि, र अन्य कलाकारहरू, नायिका र अन्य प्राविधिक पक्षहरू, अन्य पाटोहरूको खोजी कार्य जारी छ। सो चलचित्र रुमानीका बारेमा पनि केही भनिदिनका लागि म फेरि पनि मनोज अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। फेरि पनि नमस्कार सबैजनालाई। हामीले चाहिँ यही एउटै टिमबाट चाहिँ दुईवटा सिनेमा अस्ट्रेलियामा नै सुटिङ गर्दैछौँ। एक पछि एउटा सकाएर हामी अर्को गर्दैछौँ। अब प्रेमालयलाई कुमारजीले डिरेक्सन गर्दै हुनुहुन्छ भने यो रुमानीलाई चाहिँ मैले गर्दैछु। अब यो सिनेमाको बारेमा भन्दाखेरि चाहिँ हामीले केही अब त्यहाँको हामी नेपाली समुदाय ठुलो बढिरहेको छ, हजुरहरूलाई जानकारी पनि होला। नेपाली सिनेमालाई धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ उहाँ, धेरै नेपाली सिनेमाले राम्रो व्यापारहरू गरिरहेको छ, धेरै मायाहरू पाइरहेको छ। त्यही भएर पनि केही हामीले कथाहरू त्यहाँ भएका कथाहरूलाई चाहिँ समेटौँ। हाम्रो देशमा, हाम्रो नेपालमा र अस्ट्रेलियामा भएका केही त्यस्ता हाम्रो समुदायका कथाहरूलाई पनि समेटौँ भनेर चाहिँ यो सिनेमाको चाहिँ एउटा कथा हामीले बनाएका छौँ। यो सिनेमा चाहिँ एकजना विवाहित नारीले चाहिँ अस्ट्रेलियामा पुग्दाखेरि आफ्नो श्रीमान चाहिँ अर्को एकजना मान्छेसँग एक्सटर्नल अफेयरमा, वाइफको भिजा पछि गरेर वाइफ अस्ट्रेलियामा पुग्दाखेरि चाहिँ आफ्नो श्रीमान चाहिँ अर्को केटीसँग एक्सटर्नल अफेयरमा हुन्छ। त्यो श्रीमानलाई चाहिँ आफ्नो जीवनमा लिएर आउने एउटा सङ्घर्षको कथा हो। यसमा चाहिँ माया, प्रेम, धोका, सम्बन्धका कथाहरू छन्, सङ्घर्षका कुराहरू छन्। अब यसलाई चाहिँ हामीले अब निर्माण गर्दैछौँ। यसमा सनी ढकाल, हाम्रो सनी ढकाल चाहिँ फाइनल हुनुभएको छ एज अ एक्टरको रूपमा, अनि नायिकाको रूपमा एकजना यहीँ हामी खोज्दैछौँ अहिले, हाम्रो प्रोसेसमै, कास्टिङकै प्रोसेसमा छौँ। यसलाई पनि अब हामीले राम्रो सिनेमा बनाएर प्रेजेन्ट गर्ने हामीले जमर्को रहनेछ। तपाईँहरूको साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ। Thank you so much.
केही पनि छैन, डाइरेक्टर साहब सबै बोलिसक्नुभयो। अब आउँदो दिनमा आउँदो अब रिलिज, गीत रिलिज, सङ रिलिजमा चाहिँ म बोलौँला होइन। सबैलाई नमस्कार, धन्यवाद।